हामीहरूले बुझ्यौँ। यो सबभन्दा पहिले त दुबईबाट सुन आउँदाखेरि भारतमा 6% र नेपालमा 10% त्यसको भन्सार लाग्छ। त्यहीँनिरबाट हामी अप्ठ्यारोमा परिहाल्छौँ, किनकि अब हरेक कुराको रेट, नेपालको रेट र भारतको रेट मिलेन भने हाम्रो ओपन बर्डर छ। अघि नै साथीहरूले भनिहाल्नुभयो, एक बोरा चामल त लिएर आउँछन् टाउकोमा भने अब एक तोलामा 10-15 हजार 30 हजार फरक पर्छ भने अब यहाँ किन किन्छन् मान्छे? इन्डियामै गएर सुन किन्ने स्थिति भइरहेको छ। झन् त्यसको माथि यो विलासिता कर भन्ने र भ्याट भन्ने कुरा थपिदिएपछि यो व्यवसाय धराशय हुने भन्ने पक्कै पक्का भइसकेको जस्तो स्थितिमा तपाईँहरू सडकमा उत्रिनु भएको छ। नेपालमा विडम्बना यही छ, जुन कार्य जुन व्यवसाय फस्टाउन लाग्यो, राम्रो हुन लाग्यो, त्यसमा चाहे ट्याक्स थपिदिने, चाहे अनावश्यक रूपले कम्पिटिसन गराइदिने, यो परम्परा नेपालमा चलिआएको छ र आज तपाईँहरूलाई पनि यसको मार परेको छ। लाखौँको सङ्ख्यामा यो सुन चाँदी व्यवसायमा नेपाली जनताले काम गरिरहेको छ, रोजगारी पाएको छ। अब यो परिस्थिति सरकारले निर्माण गर्ने बित्तिकै उहाँहरूको रोजगारी धरापमा परेको छ। त्यसकारणले तपाईँहरूले जुन गरिराख्नु भएको छ त्यो तपाईँहरूको कार्यमा हाम्रो पूर्ण समर्थन र सहयोग छ। सदनमा पनि हामीले कुरा उठाइदिएको हो र अहिले पनि हामीले मौका मिल्ने बित्तिकै म सदनमा यो कुरा जोरदार रूपले राख्छु भन्ने तपाईँहरूको माझमा मैले यो प्रतिबद्धता जाहेर गरिन गइरहेको छु। सानो सुझाव छ, मेरो सुझाव के छ भने यो अहिले जुन सरकार छ यो बहिरो पनि छ, अन्धो पनि छ, यसलाई केही मतलब छैन, यसलाई केही मतलब छैन तपाईँहरूको पसल चलोस् नचलोस्। यो राष्ट्र चोरै चोरले चलाउने राष्ट्र भइसक्यो। मैले नाम लिन चाहन्न। जसको इतिहास खोल्यो जनताको पैसा खाएको, सरकारको पैसा खाएको, पैसा लुटेको इतिहास आइरहेछ। चाहे त्यो जुनसुकै अवधिमा बस्या हो, तलबाट माथिसम्म। यो परिस्थिति देशको कति दिनसम्म चल्ने हो, जनता कति दिनसम्म मारमा पर्ने हो, हाम्रो बालबालिकाहरू यो देशमा रोजगार नपाएर प्लस टू गर्ने बित्तिकै कुन चाहिँ नि देशमा गएर लेबर काम गर्न पर्ने भनेर त्यो सोचभन्दा बाहेक अर्को सोच छैन। कलेजहरू खाली भइसके, प्लस टू पढ्ने बित्तिकै विद्यार्थीहरू बाहिर जाने, चाहे केटा होस् चाहे केटी होस्। यो परिस्थिति देशको कति दिनसम्म नेपाली जनताले थेप्ने र कति दिनसम्म नेपाली जनता चुप लाग्ने,